आज चाहिँ हाम्रो मर्निङमा भइरहेको पाइथनको क्लासको चाहिँ डे 8 थियो र त्यसमा चाहिँ आज हामीले एब्स्ट्र्याक्सनको बारेमा पढेका थियौँ। एब्स्ट्र्याक्सन भनेको चाहिँ एउटा एकदमै गाह्रो कन्सेप्ट पनि हो, इम्पोर्टेन्ट कन्सेप्ट पनि हो। त्यसलाई हामीले चाहिँ स्टेप बाई स्टेप एक्जाम्पल्सहरू सहित हैन, कोडहरू सहित यसरी मजासँग बुझेका थियौँ। फर्स्टमा हामीले चाहिँ सिम्पल एक्जाम्पल्सबाट सुरु गऱ्यौँ, अनि त्यसपछि अलिकति गाह्रोवाला एक्जाम्पल्सबाट सुरु गऱ्यौँ, अनि त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ एबिसी मोड्युलबाट चाहिँ हामीले यसलाई गर्ने काम गऱ्यौँ र त्यसको चाहिँ पहिला एउटा सिम्पल एक्जाम्पल अनि त्यसपछि रियल लाइफमा युज हुने खालको अलिकति राम्रो राम्रो ठुल्ठुलो एक्जाम्पल्सहरू पनि हामीले चाहिँ हेरेर आज हामी चाहिँ यसमा क्लियर भयौँ। यो कुरामा चाहिँ हामी क्लियर भयौँ। अनि अब त्यसै गरी भोलि चाहिँ अरू टपिक्सहरू सुरु हुन्छ अनि मैले फेरि एक्सर्साइजहरू पनि दिन्छु। यो एक्सर्साइज चाहिँ आजको स्टुडेन्ट्सहरूले चाहिँ होमवर्क गरेर चाहिँ पठाउनुहुन्छ। सो यो चाहिँ हाम्रो बिहान भइरहेको छ, बिहान 7 बजीदेखि 8 बजीसम्म भइरहेको छ र यो चाहिँ फेरि पेड क्लास हो है, यो फ्री क्लास चाहिँ होइन। फ्री क्लास तपाईँलाई जोइन गर्न मन छ भने चाहिँ मेरो युट्युब भिडियोजहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, त्यो चाहिँ फ्रीमा हेर्न सक्नुहुन्छ। तर यो चाहिँ पेड क्लास हो। पेड क्लास भए पनि त्यस्तो महँगोवाला क्लास होइन, जम्मा महिनाको चाहिँ 2000 हो। महिनाको 2000 भनेको 2000मा एउटा अहिले राम्रो चाहिँ टी सर्ट पनि पाउन गाह्रो हुन्छ क्या है। 2000 भनेको एउटा अहिले नर्मल पैसा हो। एउटा प्यान्ट किन्नु पऱ्यो भने पनि तपाईँको 2000मा आउँदैन, जुत्ता किन्नु पऱ्यो भने पनि 2000मा बल्ल बल्ल आउनु खोज्छ ठिक्क खालको जुत्ता होइन। त्यसैले गर्दा त्यो चाहिँ मैले पेड क्लास नै गरिरहेको छु, because एउटा भनाइ छ नि, there are no free lunches भनेर भन्छ नि। यो वर्ल्डमा काहीँ पनि फ्री लन्चेस चाहिँ हुँदैन अरे क्या। जस्तै युट्युबमा पनि हामीले भिडियो फ्रीमा हेर्न पायौँ भनेर सोचिरहेछौँ नि, होइन। युट्युबले पनि जबरजस्ती मलाई एड देखाउँछ क्या, त्यो एडबाट उसले पैसा कमाउँछ क्या, त्यो प्रोफिट कमाइरहेको भएरै उसले त्यो युट्युबलाई राखिरहेको हो क्या, नभए चाहिँ उसले हामीलाई फ्रीमा दिँदैन थियो। त्यसैले संसारमा कुनै पनि चिज फ्रीमा चाहिँ पाइँदैन भन्ने हिसाबले नै। अनि यसको प्लस नलेज त्यो भ्यालु पनि हुन्छ क्या। जस्तै पहिला एकचोटि मैले चाहिँ हप्ताको एउटा फ्री क्लास गरौँ भनेर गरेको पनि थिएँ। त्यो फ्री क्लासमा त झनै कम विद्यार्थी आउनुभयो, किनभने आफूले पे गरेको छैन भनेपछि झन् त्यो विद्यार्थी आउनै झ्याउ गर्नु हुँदो रहेछ। कमसेकम आफूले पे गरेको छु भनेपछि त डिसिप्लिन पनि हुन्छ, मान्छे पढ्न पनि मान्छ होइन। अनि ठिक्कको पैसा मात्रै छ नि त, धेरै पनि छैन। त्यो हिसाबले चाहिँ मान्छेहरूले जे होस् राम्रै नम्बरले चाहिँ जोइन गर्नु भएको छ होइन। सो आज चाहिँ हाम्रो डे 8 भइरहेछ। अब यसै गरी हाम्रो चाहिँ इन्टरमिडिएट पछि एडभान्स पनि हुन्छ, त्यसपछि 3 महिना चाहिँ हाम्रो एआई र मेसिन लर्निङ पनि हुन्छ। अनि त्यसपछि बेलुकाको क्लासमा चाहिँ मैले एउटा एआईको मास्टर क्लास ल्याउन लाग्दैछु, जुन चाहिँ जसले पनि जोइन गर्न सक्नुहुन्छ। त्यसमा हामीले कोडिङ सोडिङ के पनि गर्ने होइन, मेसिन लर्निङहरू केही पनि गर्दैनौँ। एआईको टुललाई युज गरेर आफ्नो लाइफलाई कसरी प्रोडक्टिभ बनाउने, कसरी टाइम बचाउने, त्यो चिजहरूलाई चाहिँ हामी सिक्छौँ त्यो बेलुकाको क्लासमा चाहिँ। अब त्यसको बारेमा म अझै फर्दर इन्फर्मेसन चाहिँ पछि दिन्छु